अब एसी कोठामा बसेर बोर्डर सुरक्षित छ भन्दै गफ हाँक्ने कमान्डरहरूको जागिर धरापमा पर्दैछ। बालेन सरकारका गृहमन्त्री सुदन गुरुङ कसैलाई थाहै नदिई सुटुक्क मारी ठोडी हुँदै पर्सा र बाराको मुख्य सीमा क्षेत्रमा पुगेका छन्। अचम्मको कुरा त के छ भने मन्त्री बोर्डरमा पुगेर जनताको दुःख बुझिसक्दा पनि बारा र पर्साको प्रहरी प्रशासन पूर्ण रूपमा बेखबर छ। यो घटना बहिरिएसँगै सामाजिक सञ्जालमा एउटा गम्भीर प्रश्न उब्जिएको छ। जिल्लाको कमान्ड सम्हालेर बस्ने एसपी र सिडिओहरू मन्त्री आफ्नो इलाकामा डुलिरहँदा पनि बेखबर हुन्छन् भने यिनीहरूले सिमानाबाट हुने तस्करी र अपराध कसरी रोक्लान्?
यति बेला निकै चर्चामा आएको विषय के छ भने गृहमन्त्री सुदन गुरुङ सिभिल ड्रेसमा सुरक्षाकर्मी बिना नै थाहै नहुने गरी पर्सा र बाराको सीमाको क्षेत्रमा गएर निरीक्षण गर्नुभएको छ। त्यहाँका प्रहरी कर्मचारी, सशस्त्र प्रहरी कर्मचारीहरूको सातो पुत्लै उडिया छ कि कसरी हेर्नुहुन्छ तपाईँले? नेपालको इतिहासमा पहिलोचोटि हो जो प्रमुख व्यक्ति पदाधिकारी जो सिभिल ड्रेसमा निरीक्षण गर्न स्थलगत रूपमा सिमानामा पुग्नुहुन्छ। यो कुरा
तपाईँलाई थाहा छ प्रेमजी, यो कति बजेको टाइममा हो?
हिजोको कुरा हो यो।
नै हिजो त हिजो थाहा छ, मैले दृश्य पनि हेर्ने समय थाहा छ तपाईँलाई?
समय ठ्याक्कै थाहा भएन, दिउँसोको समय, दिउँसोको
थाहा भएन है। अब यो के हो, दिउँसोको हो।
समय, दिउँसोको समय।
अब यो के हो भन्दा तपाईँको दिउँसोको समय होइन, उहाँले पक्कै पनि एकजना पनि सुरक्षाकर्मी नलिकन हिँड्नुभयो भनेर म मान्दिनँ।
हजुर
त्यो दृश्यमा नदेखिएको होला, पिक्चरमा त्यो फ्रेमभित्र उहाँहरू नआउनु भएको होला होइन।
हजुर
त्यो पक्कै पनि सुरक्षाकर्मी नभइकन पहिलो कुरो त उहाँ त्यसरी हिँड्नै हुन्न, एउटा त्यो तहको व्यक्ति त्यसरी हिँड्नै हुन्न, सुरक्षा थ्रेट हुन्छ जहिले पनि हो।
है
एउटा के हुन्छ भने तपाईँले बुझ्नुहोस्, कुनै पनि देशका शक्तिमा बसेकाहरूले, नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले गरेका निर्णयहरू कसैलाई प्रिय लाग्न सक्छन्, कसैले ग्रहण गर्छन् सजिलोसँग, कसैलाई अप्रिय लाग्न सक्छ, कसैले त्यसको विरोध गर्न सक्छन्।
हजुर।
कहिलेकाहीँ त्यो विरोध हिंसात्मक पनि हुन सक्छ। त्यो विरोध नि हिंसा, यस करेक्ट, हिंसात्मक पनि हुन सक्छ।
त्यो प्रतिकार
त्यस्ता कुराहरूमा अब अहिले रविजीको भन्नुहोस् न, अहिले रविजी होइन, गृहमन्त्रीजीको त निर्णयहरू क्याबिनेट मार्फतै आएका हुन् त, क्याबिनेटबाट भएका निर्णयलाई उहाँले चाहिँ कार्यान्वयन तहमा लिएर जाने हो नि त। कार्यान्वयनको तहमा ल्याउने क्रममा उहाँले प्रशस्त टिका टिप्पणी पनि त खेप्नु परेको छ नि त होइन। उहाँले गरेका कामहरूको मूल्याङ्कन गर्दै उहाँको चाहिँ प्रशंसा गर्ने पनि जमात त छ नि ठुलो, तर साथसाथै विपक्षमा पनि त छन् नि, विपक्षमा पनि उहाँको विरोधमा आवाज त चाहिँ उठेकै छ नि।
छ। भनेपछि तपाईँले भन्न खोजेको कुराको आशय के भन्दा यसरी विशिष्ट व्यक्ति पदाधिकारी सुरक्षाको थ्रेट हुन्छ, त्यसरी नगएको भए हुन्थ्यो।
जानुहुन्न, त्यसरी जानै हुन्न। हेर्नुहोस्, मैले भने नि कल, हजुर हजुर
तर यहाँका मान्छेले प्रशंसा गरेका छन् नि त, प्रशंसा गरेका छन्, सीमाको निरीक्षण गर्न गएका छन्, तस्करी त्यहाँ चाहिँ प्रहरीले नै पैसा लिएर सामान ओसार पसार गर्ने तस्करमा संलग्न रहेको भन्ने कुरा गुनासो आएपछि उनी गए र उनले केही कुरा त्यहाँबाट पत्ता लगाए।
होइन, अब सुदनजी जाने बित्तिकै त्यहाँ चाहिँ नि पुरै रोकिन्छ, पुरै रोकिन्छ। ल मलाई भनिदिनुहोस् न, म ग्यारेन्टी गरिदिन्छु रोकिन्न, कहीँ न कहीँ अलिअलि भइ नै हाल्छ।
रोकिन्न त, भइ नै हाल्छ।
त्यसको मात्रा कम हुनु बेसी हुनु बेग्लै कुरा। उहाँहरू आफै ठिक छ, कहिलेकाहीँ जानुपर्छ, त्यसमा कुनै दुई मतै छैन। गृहमन्त्री नगए को जान्छ, आइजी साहब नगए, क्षेत्रको डिआइजी नगए को जान्छ? तर सबै ठाउँमा फिल्ड कमान्डरहरू इमान्दार छन् भन्ने छैन। अहिले तराईका जिल्लाहरूमा धेरै चाहिँ नि गुनासोहरू आछ, धेरै गुनासो आछ। हेर्नुहोस् है, मलाई पनि तराईका राम्रा पत्रकारहरूले केही अफसरको नामै दिएको छ, केही नजराना नबुझाइकन कामै हुन्न, केही पनि हुँदैन, खुलेआम छ, खुलेआम छ भन्छन्।
त्यस्ता कमान्डर पनि छन् है,
जस्तो सशस्त्रले धेरै उच्च पदस्थलाई कारवाही गरेर हटाएको छ, नेपाल प्रहरीले त धेरै पहिलादेखि नै हटाइरहेछ। घुमुवाको पनि, घुमुवाहरूलाई नै नेपाल पुलिसले केही समय अगाडि पुरै चेन्ज गर्यो भन्ने समाचार आयो। अझ पनि छन् घुमुवाहरू, त्यस्ता छन् त्यहाँ जसले 5 वर्ष 7 वर्षदेखि बसेका छन्, धेरै ठाउँमा छन् त्यस्तो। एयरपोर्टमा पनि छन्, यहीँ एयरपोर्टमा पनि 7-8 वर्ष तिनीहरू नभइकन नहुने कारण के भनिदिनुहोस् न मलाई, के
त्यस्ता तस्कर स्वभावका अथवा आफ्नो पदीय जिम्मेवारीलाई भुलेर चाहिँ तस्करमा संलग्न भएका व्यक्ति पनि छन्, तर सहयोग गर्ने,
तस्करीलाई सहयोग गर्ने छन्। तर त्यही भएर सुन्नुहोस् न, त्यही भएर नेपाल प्रहरीले पनि कारवाही त गर्यो त, हटायो पनि।
तर गृहमन्त्री जाँदैमा सकिँदैन, यो रोकिँदैन।
अहिले पनि मलाई लाग्छ नेपाल प्रहरीको त्यो युनिट छ क्या, त्यहाँ हेडक्वार्टरमा प्रहरी महानिरीक्षकज्यूको सचिवालयमा एउटा युनिट छ होइन, त्यसले चाहिँ नि यस्ता प्रवृत्तिका चाहिँ नि प्रहरीहरूलाई निगरानी गर्छ, कारवाही गर्छ, गरी पनि रहेको समाचारहरू पनि आएको छ।
हजुर।
तर अझै चाहिँ नि बढीभन्दा बढी अझ त्यो सक्रियता जनाउनु पर्ने आवश्यकता मैले देखेको छु। किनभने मैले यो पाएको सूचना हप्ता दिन अगाडिको मात्रै हो। दुई तिनजना मिडियाकर्मीले मलाई फोन गरेर जानकारी दिनुभएको थियो नामै लिएर। अब मैले यहाँ नाम खोल्ने
तर अन्तिममा यो कुरा हजुरले सुदन गुरुङ चाहिँ सुरक्षाकर्मी बिना नै सिभिल ड्रेसमा, त्यो पनि थाहा नहुने गरी कालो चस्मा मास्क लगाएर उहाँको ट्याटुबाट मात्रै उहाँ चिनिनुहुन्छ। हामीले क्यामेरामा हेऱ्यौँ भने उहाँ सीमाको निरीक्षण गर्न जानु यो गलत हो सही हो?
होइन, उहाँ जाने त सिभिल लुगामै हो नि त, युनिफर्म त लाउन सक्नुहुन्न उहाँहरूले, जाने सिभिलमै हो होइन।
हजुर,
तर युनिफर्मका व्यक्ति अथवा युनिफर्म पनि चाहिन्न, कभरमा सिभिलमा खट्ने सुरक्षाकर्मी पनि हुन्छन् कि जसले त्यहाँको बारेमा सूचनाहरू सङ्कलन गर्छन्। तपाईँले सोध्नुभयो जान पाइन्छ, किन नपाइने? गृहमन्त्री, प्रहरी महानिरीक्षक, उच्च पदस्थ कर्मचारीहरू होइन, जानु ठिक हो, तर उचित सुरक्षा बन्दोबस्तीका साथ जानु पर्यो नि, जानु पर्दैन?
जानु ठिक भयो कि भएन भन्ने कुरा। सुरक्षाकर्मी बिना जानु भएको छ उहाँ त,
केही घटना तपाईँलाई के तपाईँले देख्नु भएको छ र त्यहाँ त होइन?
होइन भिडियो फ्रेममा छैन त्यो।
त्यही त भने मैले, प्रेमजी मान्नुहोस् न, त्यहाँ कतै दायाँ बायाँ हुन्छ के, भिडियो फ्रेममा मात्रै आएनन्, हुन्छ नि त, एकैजना पनि नलिकन त जाँदैन।
ए ओके ओके, दायाँ बायाँ हुन्छ, अलिक टाढा टाढा।
हेर्नुहोस्, त्यो त मलाई त विश्वासै लाग्दैन, जान पनि हुन्न। हेर्नुहोस्, केही भइहाल्यो भने लौ देशको आन्तरिक सुरक्षा त खत्तम रहेछ भनेर नेपाल प्रहरीलाई चाहिँ आरोप लाउँछ। ल हेर्नुहोस् है, हामीले पनि सतर्कता, अलर्टनेसमा बस्नुपर्छ।
हजुर।
हेर्नुहोस्, जानुपर्छ, किन जान मिल्दैन? गृहमन्त्री नगए को जान्छ? जानुपर्छ, सीमामा हेर्नुपर्छ, समस्या सुन्नुपर्छ।
ए भनेपछि क्यामेराको फ्रेममा आउनु भएन, सुरक्षाकर्मी त्यहाँ हुनुहुन्थ्यो।
मलाई त्यस्तो लाग्छ सम्भवतः। किन नजाने? पहिलो कुरो त सिडिओ साहबले भन्नुभयो, तपाईँभन्दा अगाडि आउने मिडियाकर्मी भाइले चाहिँ सुनाउनु भएको थियो मलाई, मैले त सुनेको छैन। सिडिओ साहबले हामीलाई त थाहा नै थिएन गृहमन्त्रीज्यू एक्कासी आउनु भएको रहेछ भनेर भन्नुभयो अरे भन्दै हुनुहुन्थ्यो कि अघि मलाई थाहा छैन है।
यसरी थाहा नदिएर जानुहुन्छ उहाँ, उहाँको यो अपरिपक्वता भन्ने बुझ्ने कि हिम्मत?
यसलाई के हुन्छ भने यस्तो के हुन्छ कि उहाँले आफ्नो च्यानल डेभलप गर्नु पर्यो कि, आफ्नो लिङ्कलाई बलियो बनाउनु पर्यो कि, भरपर्दो बनाउनु पर्यो। हेर्नुहोस्, भरपर्दो एकदमै। योभन्दा पनि राम्रो अझ म तपाईँलाई भनौँ, जिल्ला कमान्डरहरू राम्रो राखिदिनुहोस्, गृहमन्त्रीज्यूले अनुगमन गर्न जानै पर्दैन, इमान्दार राखिदिनुहोस्। अहिलेका जिल्ला प्रहरी प्रमुखहरू तत्काल केही पात्रहरूलाई हटाउनुपर्छ। त्यो त अहिले मलाई लाग्छ प्रहरी महानिरीक्षकजीलाई, हेडक्वार्टरलाई थाहा छ, उहाँहरूले हटाउनु पनि भएको छ, धेरैलाई कारवाही पनि गर्दै हुनुहुन्छ।
थाहा छ।
सम्भवतः ती अवसर पनि भावी दिनमा चाहिँ हट्लान् जस्तो लाग्छ मलाई, होइन? निगरानी गर्नुपर्छ। तर एउटा के भन्दा आइजी साहबलाई विश्वासमा लिएर, होइन, आइजी साहबलाई त विश्वासमा नलिकन त हुँदै हुन्न, विश्वासमा लिएर उहाँ चाहिँ नि शान्ति सुरक्षाको मुद्दामा अगाडि बढ्नुभयो भने एकदम चाहिँ नि फलदायी हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
हेर्नुहोस्, के खोजेको हो भन्ने कुरो प्रधानमन्त्रीजीले आएर स्पष्ट पारिदिनु भयो भने पछिबाट मुखमा एटलिस्ट बुझो त लाग्छ नि, उहाँहरूले विरोध गर्ने अवस्था त हुँदैन नि।
यति बेला छ नि मुख्य विषय पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिसकेपछि एमाले चर्को विरोध गरेको छ, प्रतिशोध साधियो भनेको छ र एमालेलाई बदनाम गर्न विष्णु पौडेललाई पक्राउ गरियो भनेको छ।
हजुर,
अब विष्णु पौडेलले त्यत्रो अरबौं करोडौँको अरबौँको चाहिँ सेयर लगानी कहाँबाट भयो? सुकुम्बासी नेताका रूपमा आफूले आफूलाई चित्रित गर्दै आएका नेताको अरबौँको लगानी कहाँबाट आयो? त्यो सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दामा उहाँमाथि अनुसन्धान जारी छ र उहाँ अहिले हिरासतमा हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ, प्रतिशोध साधेको यो सरकारले?
भन्नु के पर्यो, प्रतिशोध भन्ने शब्द त बजारमा छ्यापछ्याप्ती पाइन्छ अहिले, होइन? प्रतिशोध तपाईँलाई मलाई कसैले समात्यो, तपाईँको मेरो हकमा चाहिँ नि प्रतिशोध हुँदैन। नेताजीहरूलाई समाउने बित्तिकै प्रतिशोध एउटा यो शब्द चाहिँ नि ओठमा झुन्डिहाल्छ, झुन्डिहाल्छ यो शब्द त तुरुन्त तत्काल सही के होला गलत के होला उहाँहरू सोच्नुहुन्न। प्रतिशोध अब यो शब्द त सुन्दा सुन्दा पनि बोल्दा बोल्दा पनि कान पनि पाकिसक्यो, मुख पनि थाकिसक्यो। हेर्नुहोस्, यो के प्रतिशोध भन्ने शब्द भन्न दिनुहोस् न, नेताजीहरूको धर्मै हो त, के गर्नुहुन्छ अब?
जहाँ पनि
उहाँहरूलाई लाज शरम छैन, छोडिदिनुहोस् न, अब के गर्ने? लाज शरम हुने मान्छेले मात्रै बोल्दैन के यस्ता चिजहरू। भोलि उहाँ सुन्नुहोस् न प्रेमजी, उहाँमाथि केही पनि नभएको, अलिकति पनि सङ्केत पनि नभएको भए एकदम सोझो नेता भइदिए भए अदालतले म्याद किन थप्यो के?
अदालतले म्याद किन थप्यो? म प्रहरी अधिकृत, तपाईँलाई मैले म्याद थप्न जाँदैछु, मैले के आधार त बोकेर जानुपर्ने होला नि त ब्ल्याक एन्ड व्हाइटमा। यो कारणले गर्दा उहाँलाई थुनुवा पुर्जी आवश्यक छ हिरासतमा राख्न, मैले केही ब्ल्याक एन्ड व्हाइट त तयार गरेर जानुपर्ने होला नि त। अदालतले त्यसै आँखा चिम्लेर
त्यहाँसम्म पनि नपुगाउन पक्राउ किन गरियो त? पक्राउ गर्न पनि त आधार चाहियो नि।
हो त्यही। ए बाबा, पक्राउ गर्नको लागि जे प्रहरीले आधार देखायो त्यही आधार चाहिँ नि अदालतले जायज छ भनेर मानिसक्यो त। अब के को आधार तपाईँले मैले देखाउनु पर्यो त्यहाँ प्रेमजी? के आधार?
पक्राउ गर्नुभन्दा पहिला पनि हामी यसो हेरौँ त, अर्थमन्त्री भएका व्यक्ति, राजनीतिमा आएका व्यक्तिको, अझ आफूले आफूलाई सुकुम्बासी भनेर दाबी गर्ने व्यक्तिको अर्बौंको सेयर लगानी कहाँबाट आयो?
हजुर
अर्बौंको।
छिमेकी, तपाईँ हामी अलिकति गम्भीर हुन्छौँ। हामीमा प्रतिशोध भन्ने शब्द धेरै प्रचलनमा छ। ऊ यही छिमेकी देशमा चाहिँ नि जन्मसहित कैदको सजाय भयो दक्षिण कोरियाको राष्ट्रपतिलाई। खोइ विरोधमा उहाँको त्यही दिन निर्णय हुने दिन केही कार्यकर्ता गए, चुपचाप साङ्केतिक विरोध गरे, आफ्नो आफ्नो बाटो लागे, सिद्धिको त्यहाँ। यहाँ त पक्राउ धेरै टाढाको कुरा हो, यहाँ त सोध्न पनि हुन्न टेलिफोनबाट, तपाईँको बारेमा यस्तो आएको छ, यहाँ एकचोटि तपाईँ आउनुहुन्छ कि मै आउँ। यहाँ त सोध्न पनि महाभारत छ। यहाँ त विदेशतिर ड्याम कि ड्याम चाहिँ नि जेल जान्छन्, हेर्नुहोस् सम्पन्न मुलुकहरूमा। यही मात्र हो छुन नसकिने कसैलाई पनि।
तर प्रतिशोध भन्ने शब्द यति सस्तो र यति सजिलो भइदियो कि
सस्तो र सजिलो बनाइएछ। प्रतिशोध भन्ने शब्द यो महँगो हो, यो प्रतिशोध भन्ने शब्दमा वेट छ। यसको परिभाषा डिक्सनेरीमा चाहिँ हेर्नु त, यसमा वेट छ। भ्रष्टाचारको आरोप लाग्ने व्यक्तिलाई समाउने बित्तिकै त्यो प्रतिशोध भइहाल्यो, त्यो अर्थमा लिनुहुन्छ भने
तर त्यो होइन।
छैन छैन प्रेमजी, सजिलो प्रतिशोध सजिलो। अब त हाँस्छन् नेताजीहरूले, प्रतिशोध साधे भन्ने बित्तिकै हा हा गरेर हाँस्छन्। अब हेर्नुहोस् पिपुलहरू, किन यो शब्द त यति प्रचलनमा आइसक्यो नेताजीहरूको लागि मात्रै कि फेरि हेर्नुहोस्। ठिक छ, उहाँमा लागेको आरोपहरू भोलि गलत होलान्। मैले हिजो पनि बोलेको थिएँ, उहाँमा लागेको आरोपहरू आज मात्रै अदालतले म्याद दिएको छ, भोलि अभियोजन हुँदै अदालतमै जाने हो यो मुद्दा। आज मैले दर्ता गर्न किन प्रहरीलाई म्याद दिएँ, आज सरकारी वकिल मार्फत अभियोजन मकान दर्ता भएको छ। हिजो मैले यो व्यक्तिलाई विष्णु पौडेलजीलाई यो आधारमा म्याद थप गर्न दिएको कुरा साँच्चीकै साँचो हो त, त्यो पुष्टि हुने अनुसन्धान प्रहरी र वकिलले गरेको छ कि छैन भनेर अब अदालतले हेर्नुहुन्छ मजाले। त्यो बुझ्नु पर्यो हामीले। यहाँ त कानुनको क पनि थाहा छैन, विद्वता छाँट्छन्, अब के गर्नुहुन्छ त?
ल अन्तिममा नि रासोपाले आफ्नो कित्ता, राजनीतिक विचार क्लियर गरेको छ, प्रदेश सभा खारेज गर्ने कुरा गरेको छ। त्यसपछि यो सङ्घीयता ल्याउने मुख्य मुख्य राजनीतिक दलका नेताहरूको यहाँ छटपटाहट सुरु भएको छ। अब ओली र प्रचण्ड मिलेर सडकमा विद्रोह गर्ने, अब अन्तिम सङ्घर्ष गर्ने भन्दै आउन आह्वान गरिसकेका छन्। तपाईँले सुन्नुभयो होला, सभापतिको प्रतिवेदनमा प्रदेश सभा खारेज गर्ने कुरा, संविधान संशोधन गर्ने कुरा प्रचुर मात्रामा अब अगाडि बढाउने रासोपाले तयारी गरिरहेको छ। पर्याप्त मात्रामा सिट छ, चाह्यो भने जे पनि गर्न सक्छ। के छ तपाईँलाई के लाग्यो यो सङ्घीयता खारेज गर्ने कुरा?
उहाँहरूले मात्रै, प्रतिनिधि सभाले मात्रै इन्डोर्स गरेर निर्णय गरेर हुन्छ जस्तो लाग्दैन मलाई, होइन? हुन्छ जस्तो मलाई लाग्दै लाग्दैन। यसमा तपाईँको राजनीतिक दलहरूलाई साथमा लिन जरुरी छ, है। अप्पर हाउस सिङ्गो त्यहाँ बाँकी छ, जुन अप्पर हाउसमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्वै छैन, हो, त्यसको पनि भूमिका छ संविधान संशोधनमा, हो। रविजीले बोल्नु भएको छ, त्यो म्यान्डेट पनि हो। उहाँको पार्टीले चुनावमा जितेको कारण त्यो एउटा म्यान्डेट पनि हो, हेर्नुहोस्, त्यो पनि हो नि। प्रत्यक्ष कार्यकारी
प्रधानमन्त्री
प्रमुख, प्राइम मिनिस्टर, अनि अर्को तपाईँले के प्रदेश सभा खारिज।
प्रदेश सभा खारेज
प्रदेश सभा खारेजमा पनि यहाँ फेरि स्वर्णिमजीको र उहाँको चाहिँ अलिकति कन्ट्रोभर्सी आएको छ, होइन?
कन्ट्रोभर्सी आएको छ।
कन्ट्रोभर्सी आएको छ। खैर, यो जेसुकै भए तापनि ठुला पार्टीहरूको सहयोग नलिकन एकल हिसाबले होइन, उहाँले आफ्नो महाधिवेशनमा बोल्नुपर्ने कुरो बोल्नुभयो, ठिक हो, त्यसमा कुनै अनुचित पनि होइन हो, जानुस्, जान सकिन्छ। अब प्रत्यक्ष कार्यकारी पनि अब त्यो कतिको उपयुक्त हुन्छ होइन। एउटा पार्टीबाट प्रतिनिधित्व चाहिँ नि गरेर गएका व्यक्तिहरू पार्टीप्रति जवाबदेही हुन्छन्। स्वतन्त्र रूपले प्रत्यक्ष रूपले जनताबाट निर्वाचित भएर गयो भने तिनका चाहिँ स्वेच्छाचारी मनोपरी तन्त्र होइन र अधिनायकवादको प्रवृत्ति त देखिन्न भन्ने पनि छ। अर्को पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो, हेर्दा त राम्रो छ नि
जुन प्रतिवेदन आयो नि सभापतिद्वारा, उपसभापतिद्वारा, त्यसपछि राजसभाको विचार र किता क्लियर भएपछि सङ्घीयता ल्याउन मरिहत्ते गर्ने राजनीतिक दलका नेताहरूको सातो उडेको छ।
हो।
अहिले बैठक छ, प्रचण्ड, ओली, माधव कुमार नेपाल, झलनाथ खनाल पूर्व प्रधानमन्त्री एक ठाउँमा आउँदै हुनुहुन्छ नि।
आज 1 बजे त बैठकै छ क्यारे होइन र? हेरौँ उहाँहरूले आजको बैठकमा कसले के बोल्नुहुन्छ हेरौँ न, हेरौँ उहाँहरूले आज आउने बैठकमा के बोल्नुहुन्छ। अब यो सबै हेर्नुहोस्, यो अवस्थाका लागि जिम्मेदार उहाँहरू नै हो। उहाँको टाउको दुखाइले यहाँ जनता तात्तिनुपर्छ, उहाँहरू तातेर केही पनि हुन्न। अब 3-4 जना जुन पात्र हुनुहुन्छ नि, उहाँहरू तातेर केही पनि हुन्न। हेर्नुहोस्, भिड तातेर केही पनि हुन्न, तापके तात्तिनुपर्छ जनता। जुन जनता छ नि ठुलो समूह, हिजो उहाँहरूलाई नै पत्याएको त्यही जनताले होइन, जनताले चाहिँ निर्णय गर्छ भने सर्वस्वीकार्य हुन्छ।
ए अहिले पुराना नेताहरू के भन्नुहुन्छ भने हामीले ल्याएकै व्यवस्थामा, हामीले बनाएकै संरचनामा हामीलाई नै खाल्टोमा हाल्दैछन् यिनीहरू भन्नुहुन्छ कि।
समयको माग अनुसार मुलुकको राजनीति पनि अगाडि बढ्छ होइन। राजनीति कहिले पनि व्यवस्था यथास्थितिमा चाहिँ नि हिँड्दैन, समय सापेक्ष त्यसले परिवर्तन खोज्छ। यो तहको परिवर्तन अहिले आवश्यक छ त। यो तहको जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाएको छ हो, यो आवश्यक छ त भन्ने कुरा त्यसैको लागि नै अब आज उहाँहरूको निर्णय के हुन्छ हेरौँ।
अब प्रदेश सभा खारेज गर्न बित्तिकै सङ्घीयता त अङ्गभङ्ग भएन भने
भयो त, किन भएन?
अब सङ्घीयतासँग पहिचान जोडिएको छ, मधेस प्रदेश पाएको छ, जसले मधेसवादी आन्दोलनमा जहिले पनि मधेसहरूले अधिकार खोज्थे, आफ्नो स्वामित्व खोज्थे, कमसेकम मधेस प्रदेश पाएको।
हो त, हो। अनि मधेसलाई एक्ल्याएर यो निर्णय कार्यान्वयनमा चाहिँ जान सक्ने पनि अवस्था छ त, छ र?
यो प्रदेश संरचना त एउटा पहिचानको पनि एउटा प्रतिबिम्ब होइन।
हो, यदि सङ्घीयतालाई इमान्दारीका साथ कार्यान्वयन गर्दै जाने हो भने मितव्ययी हुनुहोस् न, मितव्ययी बनाउनुहोस् न। तपाईँहरूले जस्तो स्वर्णिम वाग्लेले नै भन्नुभएको छ यति सदस्य किन, ठिक हो, उहाँको भनाइ एकदम ठिक छ। यति 2 खर्ब कति अर्ब त चाहिँ नि सुविधा तलब भत्तामै जाने रहेछ, स्वकीय सचिव दायाँ बायाँ पिएमै जाँदो रहेछ। 2 खर्ब, मैले आजको समाचार हेरेँ है, म साँचो छु भने अर्ब होइन होला, खर्बै हो जस्तो लाग्छ मलाई, 2 खर्ब भनेपछि यो त मोटो धनराशि त चाहिँ तलब भत्तामा गएको छ, खोइ उत्पादकत्व क्षेत्रमा लगानी भएको खोइ, त्यसले त कुनै अर्थ राख्दैन।
भनेपछि सङ्ख्या घटाउनुपर्छ, खारेजै गर्नुपर्छ भन्ने होइन भन्ने तपाईँको तर्क हो मूलभूत रूपमा।
होइन, सङ्ख्या घटाउनुहोस् न। यदि यो चाहिँ नि यो तपाईँको चित्रबहादुर केसीजीकै शब्द सापट लिने हो भने मुलुकले धान्नै सक्दैन, त्यो पनि हो, साँचो कुरो, सेतो हात्ती हो।
सेतो हात्ती भन्नुहुन्छ।
तर यसलाई कम गर्नुहोस् न, मितव्ययी बनाउनुहोस् न। सङ्घीय सरकारकै मन्त्रीले काम नपाइरहेको बेलामा हिजो त थिएनन् 52-62 जना, हाई हाई मन्त्रालयमा काम नभएर जहिले पनि बासै कहाँ हुन्थ्यो, जिल्लातिर हुन्थ्यो। अब सुविधा पाएकै छन्, गाडी छँदैछ, गार्ड छँदैछ, तेल सरकारले दिएको छ, मन्त्रालयमा कुर्सी छैन, गयो उतै बस्यो, दिनभरि गाउँतिरको खेतीपाती गर्यो, आफ्नो व्यापार गर्यो, मन्त्रीको नाम त छँदैछ।
छैन।
भनेपछि त्यसरी सङ्घको मन्त्रीले रोजगारी नपाइरहेको बेलामा, बिजनेस नपाइरहेको बेलामा प्रदेशले कसरी पाउँछ? हो, यसैलाई तपाईँ कसरी हुन्छ मितव्ययी बनाउनुहोस्। अधिकारै छैन, डेलिकेट भएकै छैन। आजको मितिसम्म सङ्घीय प्रहरी ऐन र सङ्घीय निजामती ऐन कहाँ छ खोइ? कार्यान्वयनमा आछ? अनि सङ्घीयता कसरी बलियो हुन्छ? त्यो कुरालाई उहाँहरूले कसरी
भनेपछि यो शासकीय स्वरूपको कुरा हो नि त, यो त सङ्घीयता भनेको त शासकीय स्वरूपमाथि धावा बोल्दै गर्दा यो सरकारलाई त कतै असर पर्ने होइन।
हो, शासकीय स्वरूप हो, होइन, मैले तपाईँलाई अघि पनि भनिसकेँ, उहाँहरूको मात्र निर्णयले त यो कार्यान्वयनमा तहमा जाने त सम्भावनै देख्दिनँ नि म त, सम्भव छैन नि। आजको बैठकले के निर्णय गर्छ त्यसले पनि ठुलो चाहिँ अर्थ राख्छ, हेर्दै जाउँ।
बालेन्द्र शाहले संसदमा उठेको प्रश्नको जवाफ महाधिवेशनको उद्घाटन सत्रमा दिनुभयो। तपाईँले त्यो जवाब सुन्नुभयो कि भएन? चित्त बुझेको बुझेन?
कुन सन्दर्भलाई लिएर?
त्यो सीमाको विषयमा बोल्नुभयो नि उहाँ।
होइन, प्रधानमन्त्रीले संसदमै गएर जवाब दिनुपर्छ भन्ने छैन। यहाँ असान्दर्भिक कुरा पनि हिजोका प्रधानमन्त्रीहरूले असान्दर्भिक, सान्दर्भिक कुरा पनि असान्दर्भिक मञ्चमा गएर बोलेका छन्, सान्दर्भिक कुरा पनि असान्दर्भिक मञ्चमा गएर बोलेका छन्। यो त उहाँहरूको यो असान्दर्भिक मञ्चै होइन, उहाँकै सरकार छ, उहाँकै सरकारले सरकारको चाहिँ पार्टीले आयोजना गरेको महाधिवेशनमा उहाँले बोल्नुभयो, गल्ती के गर्नुभयो? मलाई त त्यस्तो अनुचित चाहिँ नि लागेन।
भनेपछि जवाफ दिन पाइन्छ।
किन पाइँदैन?
उहाँले महाधिवेशनको उद्घाटन सत्रमा दिएको जवाफ नै अन्तिम जवाफ हो।
अब प्रधानमन्त्रीले बोलेको कुरा के हो त अब भन्नुहोस् न,
तर उहाँले जवाफ कसरी घुमाएर दिनुभयो भने सीमाको विषयमा म चिप्लिएको पनि भन्नु भएन, चिप्लिएको होइन पनि भन्नु भएन, माफ पनि माग्नु भएन।
के भन्नुभएको छ?
उहाँले त जवाफ दिनुभयो, सांसदको जवाब होइन, संसदमा उठाएको प्रश्नको जवाब होइन, भारतले उठाएको प्रश्नको जवाब दिनुभयो। भारतले के भनेको थियो? ब्रिटिसलाई, तत्कालीन चाहिँ सरकारलाई, राज्यलाई बिचमा राखेर सीमाको समस्या समाधान गर्ने हामीले भनेको होइन, हामीले आवश्यक परे ल्याउन सक्छौँ, हामीसँग कालापानी लिपुलेको प्रमाण छ भनेर यसरी घुमाएर बोलिदिनु भयो क्या उहाँ।
यो नेपालको राजनीतिमा त शब्दले खेलिन्छ कि वास्तविकतामाथि टेकेर खेलिँदैन। शब्दको यहाँ राजनीति छ। कुन शब्द कुन ठाउँमा बोल्दा ठिक हुन्छ होइन, शब्द खेलाउने होइन नि, शब्द चपाउने होइन नि। यहाँ त शब्दै चपाएर हिजोका दिनमा बिग्रिएको हो। यहाँ शब्दको राजनीति छ, शब्दको खेल छ। हेर्नुहोस्, अब उहाँले राष्ट्रवादी सोच, मेरो राष्ट्रवादी विचारधाराको बारेमा शङ्खै नगर्नुहोस्, उहाँले ठिक भन्नुभयो कि भएन? सीमाको बारेमा हामीले मध्यस्थता चाहिँ नि खोजेको होइन, हामीले डकुमेन्ट खोजेको, ठिक भन्नुभयो कि भएन? अब भन्नेले त के के भन्छन् भन्छन्। हेर्नुहोस्, मैले भने नि यो प्राविधिक समस्या मात्रै थियो। त्यो दिन उहाँले बोलेको कुरा सीमाको बारेमा प्राविधिक समस्या मात्रै हो त्यो। हेर्नुहोस्, अतिक्रमण त भएको छ त, 10 गजा भएको छैन? तपाईँको भूमिमा भारतीय छन्, भारतीयको भूमिमा तपाईँ हुनुहुन्छ, छ त, भएको कुरो हो।
तर मिचेको त भन्न मिल्दैन होला नि त, मिच्नेलाई त सेना प्रयोग गरेर मिचिन्छ होला।
त्यही त मैले तपाईँलाई भर्खर भने, अहिले भर्खर भने त मैले के भने तपाईँलाई भने प्राविधिक कुरा बोल्दा बोल्दै अलिकति उहाँले एउटा भन्नुपर्ने हो, त्यसको चाहिँ अर्थ अर्को लाग्यो, त्यही होला। हेर्नुहोस्,
तर स्वीकार्नु भएन उहाँले।
स्वीकार्ने नस्वीकार्ने उहाँको भनाइ नै स्पष्ट भइसकेपछि, विपक्षीहरूले पनि त्यसलाई स्वीकारिसकेपछि अब त्यो भनाइ स्पष्ट भयो कि स्पष्ट भएन त्यो चाहिँ नि नागरिकको बुझाइमा भर पर्छ।
त्यसो भएदेखि दर्शकवृन्द, बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। सर नमस्कार, सरलाई धेरै धेरै।
धन्यवाद प्रेमजी।
सर आराम हुनुहुन्छ?
हजुर ठिक छु।
यो राजसभाको महाधिवेशनबाट रवि टिम मात्रै आयो, बालेनको टिम आउन सकेन भन्छन् क्या मान्छेले। तपाईँ के भन्नुहुन्छ? यहाँ असीम शाह बाहेक पदाधिकारीमा जम्मै रविको मान्छे मात्रै आए होइन, यसले गर्दाखेरि चाहिँ पार्टीमा अझै पनि रविकै हालीमुहाली छ भन्न पो थालेका छन् मान्छेले। तपाईँ के देख्नुहुन्छ?
धेरै पदहरू त मनोनयन गर्न बाँकी छ होइन र?
बाँकी छ, तर जितेर आउने भनेपछि त्यो त फेरि प्रमुख नै हो।
जितेर होइन, जितेर आउनेको त अब अर्कै महत्त्व भइगयो, तर मनोनित हुने सदस्यहरूको पनि त सङ्ख्या ठुलो रहेछ नि त।
हजुर
केन्द्रीय पदाधिकारीमा 7जना निर्वाचित, 12जना त मनोनितै हुने रहेछ नि त होइन?
हजुर हो
अब अहिले उहाँहरूको बिचमा प्रधानमन्त्रीजीले पनि गुटगत राजनीति, गुटगत चाहिँ नि पार्टीमा कसैले पनि गुटबन्दी गर्दैन है भन्नुभयो हो। रविजीले पनि त्यही सन्देश दिनुभयो, व्यवहारमा देखिएन, प्रशस्त गुटबन्दी भए, हो कि होइन?
हजुर
तपाईँलाई पनि थाहा छ, प्रशस्त गुटबन्दी भए। कार्यकर्ताहरू करिब करिब अन्तिम दिनको निर्वाचनमा त 70% कार्यकर्ता नै थिएनन् त्यहाँ, 70% होइन र?
थिएन हो।
म यदि सही छु भने
890 जना प्रतिनिधिले भोटै नहालेर घर गए।
घर गए, 70% लास्टमा चाहिँ अनुपस्थित रहे भन्ने समाचार मैले पनि पढेँ।
ठुलो तब्का कसैले विद्रोह गरेर गए रे, कसैले असन्तुष्टि व्यक्त गर्दै गए। पार्टी सभापति र प्रधानमन्त्रीज्यूले बोलेको कुरा त्यहाँ चाहिँ नि पुरा भएन।
भएन।
उहाँहरूका पक्ष विपक्षमा धेरै गुट उपगुटहरू बने, व्यवहारमा एउटा र भनाइमा एउटा भयो भनेर धेरै विरोधका स्वरहरू चाहिँ नि गुन्जिए। अब उहाँले यो मनोनित सदस्यहरू, यसमा केन्द्रीय सदस्य पनि छ होइन, बाँकी होइन।
हो, पदाधिकारी मात्रै होला, पदाधिकारी विशेष गरी।
अब उहाँहरूले कसरी, किन केन्द्रीय सदस्य पनि त मनोनित चाहिँ हुनै छ जस्तो लाग्छ त मलाई त।
तर पदाधिकारीमा विशेष गरी अब महामन्त्रीमा भूपदेव शाहदेखि लिएर विभिन्न व्यक्तिहरूको हो, धेरैजना व्यक्तिहरू बाँकी नै छ त्यहाँ।
12 जना बाँकी छन्, 12 जना होइन, 12 जना बाँकी छन्। खैर त्यसबाट नै पार्टीमा सन्तुलित के अरे सन्तुलित सहभागिता बनाउन खोज्नुहुन्छ कि उहाँहरूले, त्यो हेर्न बाँकी छ। तर पनि जसरी पार्टी सभापतिज्यू र प्रधानमन्त्रीज्यूको चाहिँ नि सुरुमै अभिव्यक्ति आयो नि होइन, त्यो चाहिँ नि व्यवहारमा लागू हुन सकेको देखिएन।
यसले के सन्देश दिन्छ? रासपा पार्टीभित्र अन्तर्विरोध छ, पार्टी कै कार्यक्रम राम्रोसँग गर्न नसक्नेले देश कसरी चलाउँछ भन्ने निराश।
यसले होइन, यो एकमुष्ट एउटा कुरो के हो भन्दा मैले सुरुवातमा पनि भनेको थिएँ, जसरी सुरुवातको दिन उद्घाटनको दिन हामी एक छौँ भनेर जसरी पार्टीले एकताको सन्देश दिएर गयो नि, अन्तिमसम्म त्यो चाहिँ नि कायम रहन सकेन।
सकेन।
उहाँहरूले त्यो मेन्टेन गर्न सक्नु भएन। नभए त तपाईँको 70% बहिष्कार गर्नु भनेको त्यो त गम्भीर विषय हो पार्टीको लागि त, हो कि होइन? पछि ठिक छ, उहाँहरूले पार्टीले आफ्नो सङ्गठन होइन, हिजोका दिनमा असन्तुष्ट भएर सहभागी नभएका खेमालाई, व्यक्तिलाई मिलाउने, पार्टीमा एक गराउने होइन, मतैक्यता गर्ने त्यो बेग्लै होला, त्यो प्रयास हुन्छ होला उहाँहरूको। तर सन्देश चाहिँ नि सुरुवाती दिनमा जस्तो महाधिवेशन अवधिभरि जसरी चाहिँ नि यो महाधिवेशन सम्पन्न हुन्थ्यो, हुन सक्थ्यो भन्ने अनुमान थियो नि, त्यो त भएन,
हजुर हजुर, यसले गलत सन्देश दियो।
पक्कै पनि हो।
अब यति बेला छ नि, यति बेला आज पनि बालेन्द्र शाह बालेन त्यत्रो महाधिवेशन सकाएपछिको पहिलो संसदको बैठकमा आज पनि जवाफ दिन आउनु भएन। उहाँको तर्फबाट नवप्रवर्तन मन्त्री महावीर पुनले जवाफ दिने, मतलब विधेयक पेश गर्ने तर्फबाट चाहिँ जवाफ दिने अथवा भनौँ न प्रस्तुत हुने।
विधेयक कुन विषयमाथि छ आज?
आज विधेयक एउटा छ, ठ्याक्कै याद भएन अहिले चाहिँ होइन, एउटा विधेयक चाहिँ प्रस्तुत गर्ने कुरा छ।
हजुर हजुर,
जस प्रधानमन्त्रीको अनुपस्थितिमा महावीर पुनले मन्त्रीले चाहिँ आज जवाफ दिनुहुनेछ।
ठिकै होला नि त, त्यो त उसले के अरे संसदीय नियमावलीले चाहिँ अधिकारै दिएको छ नि त, होइन र? ठिकै छ। अब उहाँले किन कार्यव्यस्तता हो कि के हो थाहा छैन, गइदिए राम्रै हो, गइदिए राम्रै हो नि होइन, किनभने विपक्षीहरूले चाहिँ नि भन्ने बाटो पाउँदैनन्।
जो व्यक्ति अनि बालेन शाहले त भन्नुहुन्छ नि, बोल्न नपरे हुन्थ्यो भन्छु, बोल्नु परिहाल्छ है भन्नुहुन्छ नि उहाँ त।
5 मिनट बोल्नुपर्छ, किन नबोल्ने? देशको प्रधानमन्त्री हो, तपाईँकै बोली चाहिँ नि आधिकारिक हुन्छ, अरूको बोली आधिकारिक हुन्न। जस्तो आजै सुन्नुहोस् न, प्रवर्धन मन्त्री महावीर पुनले उहाँको विचार व्यक्त गर्नुहोला, प्रश्न उठ्ला। प्रधानमन्त्रीजीको मनको कुरा त महावीरजीले त थाहा हुन्न नि त। भनेपछि आफै आएर बोलेको कुरामा अझ विपक्षीहरू सन्तुष्ट हुन्छन् के, चित्त बुझाउँछन्।
यति बेला छ नि रास
यो एउटा गलत सन्देश भन्ने कुरा त तपाईँले त्यो मनिष झाको अभिव्यक्ति सुन्नुहोस् न, हामीले किन बोल्नु पर्यो भने मनिष झाजीको अभिव्यक्ति नै सुनेर चाहिँ नि काफी हुन्न र?
कुन वाला व्यक्ति भन्नुभयो?
उहाँको असन्तुष्टि नि, उहाँको चाहिँ असन्तुष्टि अब यो गुटबन्दी सम्बन्धमा होइन, तपाईँले पनि सुन्नु होला नि त।
भन्नुभएको छ उहाँले कि मैले महामन्त्रीको उम्मेदवारी 2-4 घन्टाको लागि दिएको होइन भन्नुभएको छ। उहाँको भनाइको आशय के छ भने म भिड्छु, जसरी पनि भिड्छु, यहाँ अरू कसैले पनि गुट उपगुट गरेर हराउने प्रयास अथवा प्रयत्न नगरे हुन्छ भन्ने प्रकारको आशयको छ।
हो, महामन्त्रीमा मलाई माइनस गर्नको लागि प्रयासहरू भए भन्ने कुरा त हो नि उहाँले भन्नुभएको होइन, निचोड त त्यही होला नि त।
हजुर हजुर, पूर्व डिआइजी हुनुहुन्छ, हजुरले लामो समय ट्राफिकमा काम गर्नुभयो, व्यवस्थापनमा तपाईँले काम गर्नुभयो, नेतृत्व गरेरै काम गर्नुभयो।
हजुर, हो हो,
अब अहिले जरिवाना एकाएक बढाइएको छ, दसौँ हजार, बिसौँ, पच्चिस, पचासौँ हजारसम्मको हाइएस्ट छ।
ट्राफिक नियम उल्लङ्घन गर्नेलाई के जरिवाना रकम बढाउँदैमा ट्राफिक नियम मान्नेहरू पनि बढ्छन् त? गम्भीर प्रश्न छ,
यो अचाक्ली हो, अचाक्ली हो यो।
एकदम बढी छ।
हेर्नु होला विरोधको स्वरहरू अब बिस्तारै बिस्तारै यो निर्णय भइसकेका छैन। प्रस्ताव कानुन मन्त्रालयमा गएको छ।
हजुर,
कानुन मन्त्रालयका जिम्मेवार निकायहरूले यसलाई राम्ररी अध्ययन गर्नुपर्छ। यसले दूरगामी असर पार्छ है। यो तपाईँ
खाल्टाखुल्टी हुने
पूर्वाधारमा हामी जिरो छौँ, अनि जरिवानामा हामी पनिसमेन्टमा चाहिँ नि एकदमै हाई डिग्री अपनाइरहेछौँ।
जिरो छ।
छ त्यो ठिक छ। रोड फर्निचरमा हामी जिरो छौँ। जिरो भन्नाले केही केही त छ नि, तर जति हुनुपर्छ। सजाय जुन अहिले परिकल्पना गर्नुभएको छ नि, के त्यो सजाय अहिले तपाईँले सडकमा उपलब्ध गरेका भौतिक संरचनाहरू उपयुक्त छन् त?
हजुर,
अनि अर्को जनताको क्रय शक्तिले त्यो धान्छ। 10,000 15,000 रुपियाँ जागिर खानेछन्। धेरै पाउनेले पनि कोही कोहीले 15,000 सम्म पाउलान्। तपाईँ 50,000को त जरिवाना तोक्नुहुन्छ
त्यो कुरा छोड्नु न, कतिपय स्कुटीको मूल्य नै 50,000 हुन्छ।
हो।
स्कुटी नै बुझाउँदाखेरि नै त्यसको बल्ल मूल्य बराबर हुन्छ।
रिसेल राम्रो रिसेल 50-60 थाउजन्डमा आउँछ मोटरसाइकल।
अनि
हेर्नुहोस् त जरिवानाको अङ्क।
यो त अचाक्ली बढी भयो।
अचाक्ली होइन, गर्नुहोस् न तपाईँ दिनुहोस् न। छ त ऊ जापानमा छ, विदेशी मुलुकहरूमा छ, अमेरिकामा छ, लन्डनमा छ है। म पनि धेरै देश गएको व्यक्ति हो, देख्छु म त त्यहाँ जरिवाना ह्यान्डसम छ, लाखौँ लाख छ। त्यही अनुसारको चाहिँ नि ऊ पनि दिनुहोस् न तपाईँ, पूर्वाधार पनि दिनुहोस् न। जनता छन् अशिक्षित, चेतना अहिले त ट्राफिकले केही जनचेतनामूलक कार्यक्रमहरू लन्च गरिरहेछ। के ट्राफिकले मात्र गरेको त्यो काफी छ? छ। यो मैले सुनेको अब साँचो थाहा छैन। यही जरिवानालाई नै चाहिँ नि आधार बनाएर होइन, त्यसको पृष्ठभूमिमा अहिले यो जनचेतनामूलक कार्यक्रम ट्राफिकले चलाइरहेछ। ट्राफिकको जनशक्ति कति छ, ट्राफिकले सक्छ यो क्षेत्रमा? यो त सम्बन्धित भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ हेर्नुपर्ने हो। भौतिक पूर्वाधार मन्त्रालयसँग समन्वय गरेर काम गर्ने डलर कमाउनेहरू टन्नै छन्, सयौँको सङ्ख्यामा छन्।
डलर भन्नुभयो तपाईँले, ट्याग दिनुभयो,
कस्तो कुरा गर्नुहुन्छ? 100जना भन्दा 100वटा सङ्गठनभन्दा बढी यहाँ आइएनजिओ एनजिओ छन् यहाँ। तपाईँ बुझ्नुहोस् न, ट्राफिकसँग गएर भौतिक पूर्वाधार मन्त्रालयमा गएर बुझ्नुहोस् न, सडक दुर्घटना कम गर्नको लागि 100भन्दा बढी यहाँ चाहिँ नि इन्टरनेसनल र नेसनल सङ्घ संस्थाहरू छन्। कसैको पनि समन्वय छैन। मै बसेँ त त्यत्रो समय, लामो समय, मसँगै समन्वय गर्न कहिले पनि कोही आएन। अनि यो ठिक हो जरिवाना अङ्क?
डलर पचाएर खाएको छ, तर जनचेतना फैलाउने जिम्मा चाहिँ केवल ट्राफिक प्रहरीलाई छ।
अनि ट्राफिकलाई छ, हेर्नुहोस् ट्राफिकको जनशक्ति हेर्नुहोस्, बोझ हेर्नुहोस्, ट्राफिकलाई दिएको सुविधा चाहिँ नि हेर्नुहोस्।
फेरि
एकजना अर्थमन्त्री आयो, उनको निजी तजबिजले निर्णय झिके, अहिलेसम्म खाइरहेको तलब के तलब होइन, भत्ता सुविधा अब ट्राफिकले आजबाट पाउन्न। तिनको निजी नोकर जस्तो गराएर हुन्छ ट्राफिकलाई। 12 घन्टा सडकमा उभिने ट्राफिक तपाईँ आएर 2 घन्टा चाहिँ नि उभिदिनुहोस्,
च्यालेन्ज भयो।
बस्नुहुन्छ तपाईँ, थचक्क बस्नुहुन्छ, थचक्कै ट्राफिक 12 घन्टा चाहिँ उभिन्छ, सक्नुहुन्छ तपाईँ?
ओहो है,
मैले यो हावादारी मैले कोठामा बसेर बोल्या हो र? म त 19-20 महिना त्यहाँ चाहिँ नि त्यहाँको अनुभव सँगालेर चाहिँ नि बोलिरहेको छु यहाँ मिडियामा। सक्नुहुन्छ तपाईँ? अनि त्यही ट्राफिकसँग चाहिँ नि झमेला गर्यो छ। ट्राफिकको व्यवहार पनि ठिक छैन, त्यो म मान्छु, रुखो छ, धेरै कम छन् त्यस्ता, अधिकांश राम्रा छन्। हेर्नुहोस्, त्यस्तो रुखोलाई तह पनि लागेकै छन् बेलामा बेलामा महाशाखाले, हेडक्वार्टरले, होइन? तर ट्राफिकको समस्या त बुझ्नु पर्यो नि। हेर्नुहोस्, अहिले हेर्नुहोला, यो जरिवाना भइसकेपछि सबैभन्दा ठुलो, यदि यो लागू भयो भने सबैभन्दा ठुलो समस्या सडकमा झेल्ने ट्राफिकै हुन्छ। त्यो यातायात व्यवस्था विभागको कानुन मन्त्रालयको त्यहाँ कोही पनि आउनुहुन्न। हेर्नुहोस्, सडकमा 50,000को कारणले उत्पन्न हुने सङ्कट, सडकमा झगडा समाधान गर्न जसले अहिले बनाउँदै हुनुहुन्छ उहाँहरू कोही पनि आउनुहुन्न।
झगडा निर्देशन
त्यही ट्राफिकले हेर्नुपर्छ, टाउकोमा जान्छ हो।
ट्राफिकको टाउकोमा जान्छ
अलिकति भाएबल होइन, जति गर्न सकिन्छ त्यो गर्नुहोस् न। सायद कानुन मन्त्रालयले पनि सोध्छ होला यसमा, सायद त्यो जुन गएको छ नि अहिले प्रस्ताव, त्यो सायद अगाडि बढाउनु नहोला उहाँहरूले, त्यसमा केही परिमार्जन चाहिँ हुन्छ कि कुनै जस्तो लाग्छ मलाई।
प्रस्ताव, तर मापसे र स्पिडमा चाहिँ निर्मम हुनै पर्ने देखिन्छ होइन।
होइन, तपाईँ असरल्ल हेर्नुहोस् त, यो सडकमा दोहोरो ट्राफिक छ यार, पार्किङ यति गाह्रो छ हिँड्न। तपाईँ टोल टोलमा छिर्नुहोस् त, दुवैतर्फ मोटरसाइकल छ, दुवैतर्फ गाडी छिर्दैन।
गाडी चलाउने हजुरलाई त कति पीडा पीडा होइन, गाडीलाई त धेरै गाह्रो।
होइन, म त त्यो गाडी चलाउँदै चलाउँदिनँ, म त गाडी चलाउँदिनँ कहिले पनि। तपाईँको के हुन्छ भन्दाखेरि दुईतिर चाहिँ नि बाइक राखिदिन्छन्, हेर्नुहोस् है, दुईतिर बाइक राखिदिन्छन् टोलमा, छिरे कहाँ कहाँ छिर्नु छ छिरे, बाहिर आउँदैनन्। तपाईँ गाडी लिएर आउनु भएको छ, कति हर्न बजाउनु भएको छ, कहाँ छ कहाँ छ, ऊ आफ्नो व्यापारमा बिजनेसमा गयो, मगन मस्त भयो, ऊ आउँदैन। त्यो त घरबेटीको काम हो नि, घरबेटीले पैसा लिने अनि ट्राफिकको चाहिँ नि उचित व्यवस्थापन, पार्किङको व्यवस्था नगर्ने। अनि बहालमा बस्नेहरूको पनि के हो त्यो, जुन घरमा तपाईँको चाहिँ नि ओत छैन, गाडीलाई तपाईँ ओत लाउन सक्नुहुन्न, बाइक तपाईँ सडकमा राख्नुहुन्छ, त्यहाँ बहाल तिरेर किन बस्ने? हटिदिनु भयो भने त्यो घरबेटीले भोलि विकल्प चाहिँ नि गर्ला, पार्किङ खोज्छ आफै।
पार्किङ खोज्छ आफै।
यहीँ बाटोभरि हुन्छ चारैतिर, जुनसुकै टोलमा तपाईँ जानुहोस्। हो, यो अभियान ट्राफिकले सञ्चालन गर्नुपर्छ। टोल टोलमा छिरेर जनशक्तिले पुग्छ कि नै? टो गरिदिनु पर्छ, टो गरेर लगेर त्यो गरिदिनुपर्छ। 5,000 जरिवाना 10,000 राखिदिनुहोस्, त्यसमा एकदम ठिक छ। त्यसमा बाटोभरि जुन पार्किङ छ नि मोटरसाइकल 15-20 वटा हुन्छ, हेर्नुहोस्।
फेरि बाइक जहाँ पार्किङ गर्ने व्यक्तिको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि उहाँहरूलाई पनि त बढी भयो नि, त्यो राख्ने ठाउँ छैन, के गर्ने हो, काम गर्नु पर्यो।
हो, मैले त्यही भनेको त्यो तपाईँ किन त्यो घरमा जुन घरमा कामले बिजनेसले आउनुहुन्छ व्यवस्थापन गरिदिनुहोस्, अनि म आउँछु भन्यो भने जुन ठाउँमा कामले तपाईँ आउँदै हुनुहुन्छ उहाँले नै व्यवस्थापन गर्नु पऱ्यो नि त। अनि उहाँलाई थाहा छ सडकमा राख्दै केही हुन्न, यहाँ कोही बोल्नेवाला कोही छैन।
एउटा चिया पसलमा, एउटा मोमो पसलमा एक प्लेट मोमो खाने मान्छेले 2 घन्टा लगाइदियो भने उसले ल्याएको गाडी र मोटरसाइकल राख्नको लागि अब त्यो एक प्लेट मोमो 150मा बेच्छ भने अब त्यो पार्किङको लागि त्यो रेस्टुरेन्ट चालकले चाहिँ महिनाको 50-60 हजार तिरेर कतै पार्किङ व्यवस्था गर्न सक्दैन होला,
सक्दैन भने खोल्ने किन त?
सिधै खोल्ने किन?
खोल्ने किन? व्यापार चाहिँ ट्राफिक व्यवस्थापन गर्न सक्ने ठाउँ पनि त छन् नि, ट्राफिक व्यवस्थापन गर्न सक्ने ठाउँ पनि त छन् नि त, होइन र? त्यहाँ जानु नि बरु ठिक छ। गरी खानेलाई गाह्रो छ कि, एकदमै गरी खानेलाई गाह्रो छ, थाहा छ, तर
अनि मापसे र यो ओभर स्पिडको लागि त निर्मम भएरै कारवाही गर्नुपर्ने होइन त,
गर्नुपर्छ एकदम, होइन? मापसेमा गर्नुपर्छ के। 50,000 चाहिँ नि तपाईँलाई चित्त बुझेको छ भने भनिदिनुहोस् न।
कम हो त्यो भन्छु म चाहिँ
मलाई त बढाउनुहोस्, 1 लाखै गर्नुहोस् न, त्यो अनुसारको दिनु पर्दैन सडकमा सुविधाहरू।
मापसेमा चाहिँ। तर मापसे त मापसे त गर्नु होइन, सुविधासँग जोडियो र यो कुरा मापसे भन्ने चिज
ए बाबा, मापसेलाई मात्रै तपाईँ नजोड्नुहोस् न, मापसेलाई मात्रै नजोड्नुहोस्।
त्यो त होस बिना चला जस्तो भएन त्यो,
तपाईँको हाम्रो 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 विदेशतिर छ, जरिवाना लाखौँमा गराउँछ, केही मात्रा हुन्छ कि छोडिदिन्छ, छुट दिन्छ। यहाँ तपाईँ नेवार समुदायका व्यक्तिहरू पूजामा पनि उहाँहरूकोमा मदिरा चल्छ थोरै थोरै, हो किन? सगुनको रूपमा, पूजाको रूपमा, प्रसादको रूपमा। त्यो गुनासो त मैले नै फेस गरेको छु कतिपटक।
खानै पर्यो है, देखाइहाल्छ।
अनि त्यो प्रसाद हो, उहाँहरूको परम्परा हो, संस्कृतिले त्यसलाई स्वीकारेको छ, के गर्नुहुन्छ? अनि लिमिट गरिदिनुहोस् न त, केही लिमिट। जस्तो अमेरिका जस्तो ठाउँमा म त विदेशमा जाँदाखेरि त म त गाडी हाँक्दिनँ, मेरो छोराले चलाउला, मेरो छोरीले चलाउला, मेरो आफन्तले, मेरो सालाले, जसले सुकै चलाउला। उनीहरूले पनि त खाएको त देखाएको छु नि म, उनीहरूले खान्छन् अनि नाप्छन् कि मेजर गर्छन्, अब यति ठिक छ भनेपछि अनि लिएर हिँड्छन्, समाउँदैन। हेर्नुहोस्, समाउँदैन कि त्यो गर्नु पर्यो।
ए त्यो मापन हुनु पर्यो।
अब यति तपाईँले सुँग्नु मात्रै भएको त त्यहाँ त सुँगेपछि पनि त्यो ब्रेथलाइजरमा आइहाल्छ।
के गर्नुहुन्छ अनि?
अझ रेडबुल धेरै खायो भने आउँछ भन्ने गुनासो पनि थियो पछि।
म हुँदा पनि त्यो प्रब्लम, सर मैले रेडबुल खाएको हो, तपाईँको ट्राफिकले समायो। म त त्यो ट्राफिक प्रहरी कार्यालयको त 2 देखि 3 घन्टा त त्यही मापसेकै डिबेटमा जान्थ्यो मेरो। तपाईँको ट्राफिकले आज यो गर्यो, भोलि यो गर्यो भन्थ्यो। ट्राफिकलाई पनि समस्या छ त, के गर्नु। तर अहिले हेर्नु होला, यो विवाद जब जरिवानाको विवाद जब कार्यान्वयनमा आउँछ नि, अनि हेर्नुहोस् यसले ट्राफिकले ठुलो समस्या झेल्छ। हेर्नुहोस्,
यदि यो पारित भयो भने सबैभन्दा बढी मारमा ट्राफिक पर्छ
ट्राफिक पर्छ, पर्न त सबै पर्छन् नि। व्यापार कम हुन्छ, रात्रिकालीन व्यापार कम हुन्छ नि, रोजगार गुम्छ।
है।
तपाईँ आज चाहिँ नि 40,000 50,000को व्यापार गर्ने व्यक्तिले बल्ल बल्ल 3जना 4जना कामदार राख्नुहुन्छ नि, त्यो व्यापार 10,000मा आयो भने त तपाईँ त एकजना मात्रै राख्नु होला नि त, 3जनाको रोजगार गुमेन। देश अनुसार गर्नुहोस् होइन। अब हामीलाई त के सरकारले जस्तो निर्णय गर्छ हामीलाई त मान्नै पर्छ, के गर्ने होइन।
हामी त जनता नै पर्यो।
जनता पऱ्यौँ हामी त स्वीकार्छौँ। भोलि गर्नु न 5 लाखै तपाईँले जरिवाना गरे पनि मान्नै पर्छ, के गर्ने हामी? विद्रोह गरेर म सक्छु? सक्दिनँ। तर अलिकति उचित जनताको हितलाई पनि ध्यानमा दिनुपर्छ। हेर्नुहोस्,
यो अन्तिममा मोटामोटी रूपमा चाहिँ तपाईँलाई यो मन परेन।
सबै मन परेन, धेरै राम्रा छन्, धेरै राम्रा छन् है। मापसेको स्टिकर एकदम ठिक छ, स्टिकर लगाएर हिँड्ने करोडौँमा चढ्ने हुन् तिनी, तिनलाई यसले समस्या पर्दैन, तिनलाई 5 लाख रुपियाँ पनि उनीहरू दिन सक्छन्।
हजुर,
गाडी हुने भनेको सम्भ्रान्त फ्यामिलीहरू हुन्, व्यापारीहरू हुन्, नेताहरू हुन्। नेताहरू, म यसलाई 10 चोटि जोड दिन्छु, नेता र नेताका छोराछोरी हुन् गाडी चढ्ने।
सिधै तपाईँ यसो भन्नुहुन्छ तर महँगो गाडी चढ्ने त अझ बिजनेसम्यान होइन र भने।
सही कुरो हो त, भएकै कुरो हो। मैले बिजनेसम्यानको नाम लिन भने नेताजीहरूको त पछि लिइरहेको छु, पहिले कुरो त मैले बिजनेसम्यानको नाम ल्याएको छु, व्यापारीको नाम ल्याएको छु, र नेताहरूको त पछि ल्याएको छु।
ए ओके, ए बिजनेसम्यान
एउटा त तपाईँ आजै भनिदिन्छु, 2 4 5 7 पटक मन्त्री भएका नेताजीहरूको घरमा गएर चाहिँ हेर्नुहोस् त, मैले एउटा कुनै पार्टीको त नाम त लिएकै छैन नि मैले त। जानुहोस् न हेर्नुहोस् त, परिवारको सदस्य अनुसारको गाडी छ, हेर्नुहोस् गएर।
नेताको
यो त आवश्यकता भन्दा पनि यो त देखावटी भएको छ अहिले। यो सवारी साधन आज 6 महिनाभन्दा बढी चाहिँ नि त्यो गाडी टिक्दैन, अर्को ल्याइहाल्छन्, त्यो अवस्था छ।
आज कुन कलरको गाडी चढ्ने, छोराको गाडी।
मैले के भन्न गाह्रो मान्नु पर्ने हो र? मैले यो भन्नु अझ म प्रष्ट बोल्न सक्छु यो सवालमा। मलाई हजारौँले साथ दिन्छन्, किनभने वास्तविकता बोलिरहेको छु त म, तपाईँलाई झुट बोलिरहेको छु र मैले छैन नि। अहिले किन यो सुनामी आयो, भोटको सुनामी किन आयो? ये अति देखेर होइन, कसैलाई सिटामोल छैन, कोही युरोप र चाहिँ नि अमेरिकामा सरकारले तिर्दिएको के अरे हस्पिटलमा तिरेको चाहिँ नि पैसाबाट उपचार गराइराख्नु भएको छ। कोप्रोमा हाम्रा दिदीबहिनीहरूले चाहिँ नि प्राण त्यागेका छन्, डेलिभरी राम्रोसँग सुरक्षित डेलिभरी हुन नसक्दाखेरि। नेताहरू व्यक्तिगत हेलिकप्टरको सयरमा हिँड्छन्, उसलाई त्यति हेलिकप्टर नेपालगञ्जको हस्पिटलसम्म, सुर्खेतको हस्पिटलसम्म ल्याइदिने पनि कोही छैन। हेर्नुहोस्, यो मैले हावामा बोलेको हो त होइन नि। त्यो कुरामा सरकार, अब अहिलेको सरकारको त भर्खर 3 महिना नाग्यो होइन, अब हेरौँ, अहिले सुरुवाती चरण त मलाई ठिकै लाग्छ, आउँदा दिनले देखाउँछ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।